जय शम्भो, राधे राधे। यहाँहरूलाई स्वागत छ। अब आज जानौँ हामी कुन बार जन्मेका व्यक्ति कस्ता हुन्छन् त, हजुरको बार अनुसारको स्वभाव कस्तो छ त, बारबाट स्वभाव जानौँ। आज सबभन्दा सुरु गरौँ आइतबार जन्मनेवालाबाट। आइतबार जन्मेका व्यक्ति गुलियो मन पराउने खालका हुन्छन्। हजुरलाई गुलियो अत्यन्तै मनपर्छ। हजुरले मानी पनि हुनुहुन्छ, हजुरलाई धेरैजनाले मान पनि गर्छन्, सम्मान पनि गर्छन् र सूर्य जस्तै तेज भएको, काम वासनामा अलि धेरै भएको, काम वासना हजुरको धेरै धनको इच्छा राख्ने, धन सम्पत्ति धेरै चाहने जस्तो पित्त प्रवृत्तिको हुनुहुन्छ हजुर, अलि थोरै लोभी टाइपको हुनुहुन्छ हजुर। व्यक्तिहरूलाई विशेष गरेर गुलियो चाहिँ अलि धेरै मन पराउने भएले सूर्यको जस्तै तेज भएको, हजुरको सूर्य जस्तै एकदम सत्यवक्ता हुनुहुन्छ हजुर, साँचो बोल्ने, अरूले झुट बोलेको नि मन पर्दैन र आफूले पनि झुट नबोल्ने यस्तो प्रवृत्तिको हुनुहुन्छ हजुर। हजुरको आइतबार जन्मेको व्यक्तिहरूको लागि चाहिँ महिनाको पहिलो महिना 6, 13 र 32 वर्षमा विशेष कष्ट हुन सक्छ, अलि ध्यान दिनुहोला। 6 वर्ष, 13 वर्ष, 8 र 10 महिना अनि त्यसपछि 16 र 27 वर्षमा विशेष कष्ट हुन सक्छ। यसमा चाहिँ अलि ध्यान पुर्याउनु होला, अलि सचेत रहनुहोला। भाग्य जस्तो पनि हजुरकै हातमा छ। अब सुरु गरौँ सोमबार जन्मनेवाला। सोमबार जन्मने व्यक्ति अलि व्यक्ति भोगी हुन्छन्, भोगी कुनै न कुनै कुरा चाहिराख्ने त्यस्तो खालको हुन्छन्। काम वासना अलि धेरै नै हुन्छ, काम वासना सोमबार जन्मनेवाला व्यक्तिको लागि। शास्त्र जान्नेवाला, हजुरको धर्मशास्त्र जान्नेवाला हुनुहुन्छ, गुण पनि हुनुहुन्छ हजुर, गुणी पनि हुनुहुन्छ, मानी पनि हुनुहुन्छ हजुर, एकदम सत्यवक्ता हुनुहुन्छ हजुर, झुट पनि नबोल्ने र झुट बोलेको मन पनि नपर्नेवाला हुनुहुन्छ हजुर। सत्यवक्ता, आफ्नो इन्द्रियहरूलाई गुणमा बसमा राख्नेवाला हुनुहुन्छ, आफ्नो इन्द्रियहरूलाई बसमा राख्नेवाला, मनलाई चञ्चल हुन्छ त्यसलाई पनि हजुरले बसमा गर्न सक्नुहुन्छ सोमबार जन्मेकोवालाले भने। ठुलो विद्वान पनि हुनुहुन्छ हजुर, शक्तिशाली पनि हुनुहुन्छ, शक्ति पनि हुनेछ हजुरको शरीरमा, शक्त एकदम बलियो पनि हुनुहुनेछ हजुर, विद्वान पनि हुनेछ। अनि त्यसपछि हजुर ठुलो काममा पनि हात हाल्न सजिलै सक्नुहुन्छ, ठुलो कामलाई एकैछिनमा निम्टाउन पनि सक्नुहुन्छ हजुरले। हजुरको मन चल्नुपर्छ, हजुरको सुरअनुसार हुन्छ। अल्छी भएपछि धेरै नै अल्छी हुने र जागर चलेपछि के काम गरौँ के काम गरौँ भइराख्ने त्यस्तो पनि चञ्चलता आउन सक्छ हजुरकोमा। यति नै रहेको छ हजुरको लागि चाहिँ 8 र 10 महिना, 8-10 महिनामा कुनै समस्या आउन सक्छ र 16 र 27 वर्षमा विशेष कष्ट आउन सक्छ हजुरलाई, अलि सजग रहनुहोला। अब जानौँ मङ्गलबार जन्मेका व्यक्ति कस्ता हुन्छन् त। मङ्गलबार जन्मेका व्यक्ति धनी हुन्छन्, उनीहरूसँग पैसा खाली हुन्न, पैसा छैन भने पनि खाली हुन्न, अलि रिसा अलि बढी हुन्छन्, रिसा टाइपको पनि झन् रिस उठ्ने, थोरै भन्दा बित्तिकै रिसाउने टाइपको हुन्छन्। मङ्गलबार जन्मेका व्यक्तिहरू भोगी हुन्छन्, कुनै कुराको उस गरिराख्ने, मूर्खहरूलाई मन पराउने हुन्छन्, मूर्खहरूको प्रिय हुन्छन्, मूर्खहरूले उनीहरूलाई धेरै नै मन पराउँछन्। मूर्ख मान्छेहरूले साहस पनि हुन्छ उनीहरूमा, साहसी एकदम वीर हुन्छन्। नास्तिक होला, नास्तिक चाहिँ हजुरको अलि नास्तिक चाहिँ हुनुहुन्छ अलि। मङ्गलबार जन्मेको व्यक्तिलाई 2 र 32 वर्षमा विशेष कष्ट आउन सक्छ, अलि ध्यान पुर्याउनुलाई 2 वर्ष र 32 वर्षमा अलि जोगिनु होला हजुर। अब जानौँ बुधबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् त। बुधबार जन्मेका व्यक्तिहरू दयालु हुन्छन्, कसैले दुःख कष्ट परेको देख्न नसक्ने टाइपको दयालु, डरले युक्त भएको हजुर अलि डरा पनि हुनुहुन्छ, डराउने, कतै थोरै छुस्स भयो भने डराउने हजुर, यस्तो प्रवृत्तिको हुनुहुन्छ हजुर। योगमा रुचि भएको, योग शास्त्रमा चाहिँ अलि हजुर अलि रुचि राख्ने टाइपको, वेद शास्त्रमा पनि श्रद्धा भएको, वेद आदि पुराण तिनीहरूमा पनि अलि हजुरको श्रद्धा बढी भएको यस्तो टाइपको हुनुहुन्छ भने बुधबार जन्मेका व्यक्तिहरूलाई 8 महिना र 8 वर्षमा अलि विशेष कष्ट हुन सक्छ, ध्यान दिनुहोला। बिहिबार जन्मेका व्यक्ति कस्ता हुन्छन् त? बिहिबार जन्मने व्यक्ति वेद वा शास्त्र जान्नेवाला हुन्छन्। वेद पनि आउँछ हजुरलाई, शास्त्र पनि अलिक ज्ञान भएकोवाला हुनुहुन्छ, आध्यात्मिक पनि हुनुहुन्छ, राम्रो संस्कार भएको, हजुरको संस्कार पनि राम्रै छ, धनी पनि हुनुहुन्छ, सबैको प्रिय पनि हुनुहुन्छ। राम्रो संस्कार भएपछि, आध्यात्मिक भए पनि, धर्मशास्त्र जान्ने भएपछि सबैको प्रिय त यत्तिकै भइहाल्नु भयो। विद्वान पनि हुनुहुन्छ हजुर, त्यो जान्ने भएपछि विद्वान हुने त कुरै भएन, विद्वान पनि हुनुहुन्छ। बिहिबार जन्मेका व्यक्तिलाई 7, 13 र 16 महिनामा विशेष कष्ट आउन सक्छ, अलिक ध्यान दिनुहोला। 7, 13 र 16 महिनामा विशेष कष्ट भएको हुनसक्छ। अब कस्ता हुन्छन् त शुक्रबार जन्मनेवाला व्यक्ति।
शुक्रबार जन्मेको व्यक्ति भोगी हुन्छन्, अलि धनी पनि हुन्छन्, सुरवीर पनि हुन्छन्, जे काममा पनि म हो भनेर अघि लड्ने सुरवीर पनि हुन्छन्, कृपालु, कृपा देखाउने, दया देखाउने त्यस्तो पनि हुन्छन्, कृपा अरूप्रति कृपा गर्ने त्यस्तो पनि हुन्छन्। धेरै सेवक भएको हजुरको सेवामा पनि धेरैजना रहन्छन्। हजुरले सेवक भएर पनि सेवा बनाएको मनपर्छ हजुरलाई। हजुरलाई अरूको सेवामा अलि रुचि नजान सक्छ, रुचि जान्न होला अरूको सेवा गर्नमा। सेवक धेरै बनाउने हजुरको शास्त्र र दैवज्ञ, हजुरले शास्त्रबाट र दैवज्ञबाट ज्योतिष आदि त्यस्तो पनि ज्ञान हुनसक्छ हजुरलाई। शुक्रबार जन्मेको व्यक्तिलाई धेरै शरीरमा कष्ट धेरै नहोला, हजुरको शरीर एकदम स्वस्थ रहनेछ, धेरै कष्ट खासै त्यस्तो धेरै कष्ट चाहिँ नआउन सक्छ। अब शनिबार जन्मेका व्यक्ति कस्ता हुन्छन् त? शनिबार जन्मेका व्यक्ति निज जन्म अशक्त हुन्छन्, आसक्त अलि कमजोर, हजुरको कमजोर हुन, हजुर अलि कमजोरी हुनुहुन्छ, कृतज्ञ हुनुहुन्छ, कुटिल हुनुहुन्छ, रोगी र अल्छी, हजुरलाई रोगी र अल्छीलाई चाहिँ सधैँ सताउनेछ। यसमा चाहिँ अलि उस गर्नुहोला, रोगले चाहिँ अलि खानपानमा पनि ध्यान दिनुहोला, रोग जसले गर्दा रोग कम हुनेछ। शनिबार चाहिँ पहिलो महिना र 18 वर्षमा चाहिँ अलि कष्ट हुनसक्छ। 18 वर्ष र पहिलो महिनामा चाहिँ कष्ट हुनसक्छ, सचेत रहनुहोला। बार अनुसारको फल जे जस्तो भए पनि कस्तो बनाउने भनेर आफू कस्तो बन्ने भन्ने हजुरकै हातमा हुन्छ। विशेष ध्यान दिनुहोला, हजुरको हातको कुरा छ, अरूले ए यो त यो बार जन्मेको यस्तो छ भन्नेमा हुन्न। आफ्नो हातमा आफैले कस्तो बनाउने, आफू कस्तो बन्ने, म कस्तो छु भन्ने हजुर आफैले नै थाहा होला। यो त सामान्य फल थियो, यो ग्रह अनुसार पनि परिवर्तन हुन सक्छ, राशि ग्रह अनुसार पनि फल फरक फरक हुन सक्छ, त्यसले प्रभाव पार्न सक्छ। ए मेरो त यो मिलेन भनेर पनि नसोच्नुहोला, यो चाहिँ बारको मात्रै हो। त्यसमा हजुरको जीवनमा पार्ने ग्रह अनुसार ग्रह, राशि, कुण्डली, त्यो ग्रहको स्थान, भाव, अंश त्यस अनुसार नै फरक पर्न सक्छ। धन्यवाद। ओम नमस्ते।